नमस्ते, सबैजना ठिकै हुनुहुन्छ होला। म पनि तपाईँहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। र आज चाहिँ मैले मेरो हिजोको जुन मैले सन्डेको प्रोग्राम है गरेको थिएँ, अन्त लामो भिडियो भएको थियो नि त। अन्त लामो भिडियो चाहिँ मैले छोटो छोटोमै हालेर फर्स्ट सेकेन्ड पार्ट बनाऊँ भनेर चाहिँ यो फेरि मैले स्टार्टिङ चाहिँ आजको गर्दैछु है। भिडियो चाहिँ हिजोकै आधी रहेको भिडियोलाई नै म अपलोड गर्नेछु है। यसमा हालेर एकैचोटि सेकेन्ड पार्ट भनेर भन्दाखेरि चाहिँ के हो भन्ने अचम्म लाग्छ नि त है। हाम्रो चाहिँ एउटा अब एसएचजीको मैले अगाडि पनि भनेको थिएँ है, हाम्रो ट्रेनिङ साथै सरसल्लाह है, कतिवटा के केहरू पनि थियो नि त। त्यसले गर्दाखेरि चाहिँ त्यो भिडियो नै मैले आधी राखेको छु। त्यसले गर्दा म ड्युटी जाँदै गर्दा चाहिँ अलिकति स्टार्टिङ चाहिँ गर्नुपऱ्यो भनेर स्टार्टिङ गर्दैछु ल। म ड्युटी जाँदै गर्दा चाहिँ हेर्नु न, ड्युटी जाने रोडमा चाहिँ जराइसँग उक्लेछ हिजो अस्तिको हावाले क्या, कस्तो डरलाग्दो है। मैले पहिला पनि भन्ने गर्छु, म चाहिँ सर्टकटै बाटो जान्छु नि त भुइँ है। हेर्नु न, यस्तो डरलाग्दो भएको रहेछ, यहाँ माथि जराइसँग उक्लेको रहेछ, माथि माथिको रुखहरू पनि छ है। डरसरी हुन्छ हावापानीमा चाहिँ। म त्यसले हावापानीमा चाहिँ सबले भन्छ रोडै रोड जानु है, अल्छी नगर्नु, एकछिनको छिटोले केही हुँदैन भन्छ। हुनु त छिटो एकछिनको छिटोले है बर्बाद हुन्छ, हतारको काम है सैतानको काम भनेको जस्तै हो नि त। अन्त त्यसले गर्दाखेरि चाहिँ हेर्नु न, यस्तो डरलाग्दो भएको थिएछ, गेट जस्तो भएछ हो। अन्त र पनि अब म त अब ड्युटी त जानैपर्छ होइन। अन्त त्यसले गर्दाखेरि मैले घरबाटै स्टार्टिङ भिडियो गर्नु पऱ्यो भनेको त अब हतार भयो नि त, त्यस्तै हुन्छ है। अब ड्युटी भन्ने कुरो त अब टाइममा पुगेको राम्रो हो होइन। जुनै काम पनि राम्रोसँगले मन लाएर गऱ्यो भने आफूलाई पनि मजा लाग्छ र भगवान्को नजरमा पनि राम्रो हुन्छ भन्ने लाग्छ नि त। त्यसले गर्दा चाहिँ म चाहिँ सर्टकटै जाने गर्छु। अन्त सबले यो कस्तो डरलाग्दो जङ्गल रहेछ, तपाईँ अलिक होसियारीसँग जानु भन्नुहुन्छ है। अनि त्यसको लागि एकदमै धन्यवाद है। तपाईँहरू एउटा शुभचिन्तक मेरो फ्यामिली होइन, मेरो परिवार भएकोले गर्दा तपाईँहरूले त्यस्तो कमेन्टहरू छोडिदिनु भयो है, खुसी लाग्छ। अब एउटा कोही त छ है मेरो लागि सोच्ने भन्ने है, अब त्यस्तो लाग्छ नि। अन्तखेरि हुन्छ, तपाईँले भने जस्तै यो जङ्गलको बिचमा है बाटोमा म होसियारी गरेर हिँड्नेछु है। तर म मात्रै होइन, कतिजना हिँड्नुहुन्छ। यहाँ फ्याक्ट्री छ पर, छेत्री गाउँ भन्छ मैले ड्युटी गर्ने जग्गा चाहिँ। त्यहाँनिर चाहिँ फ्याक्ट्री छ कि त्यो फ्याक्ट्रीमा काम गर्नेहरू पनि धेरै जस्तो यही बाटो हिँड्छ। तर कोही बेला अलिकति कोही अगाडि हुन्छ, कोही पछाडि हुन्छ हो। अन्त र चाहिँ मैले यो भिडियोमा नै हिजोको भन्दा आज मन्डे है, सन्डेको चाहिँ प्रोग्राम चाहिँ लामो हुनु गएको थियो नि त। अन्त मैले भिडियो बनाउँदाखेरि निकै लामो भएछ। अन्त होस् सेकेन्ड पार्टमा हाल्छु भनेर चाहिँ मैले सेकेन्ड पार्टमा चाहिँ त्यो भिडियो हालिरहेको छु है। वाक्कै नमानिकन हेरिदिनु होला। त्यसमा अब अलग्गै छ, हिजोकोमा अलग्गै हो नि त। यहाँ हेर्नु नि, यहाँनिर यस्तो भएछ है। अन्त अब बर्खामा अलिक साह्रै पर्छ, त्यसले गर्दाखेरि चाहिँ बर्खा झरीमा चाहिँ अब बाटोघाटोमा है होसियारी गरेरै हिँड्नुपर्छ। अन्त तपाईँहरूको माया सपोर्ट यसरी पाउँदै जाउँ भन्ने आशा पनि गर्दै है। अन्त हिजोको आदि मैले जुन है मेन मेन कुराहरू पनि थियो होइन, एकदमै राम्रो राम्रो कुराहरू पनि थियो। अब एउटा क्याप्चर गरिराखेको छ भने एउटा मेमोरिज पनि बस्छ है, र एउटा सम्झना रहन्छ पछिसम्म। आफू रहेन भने पनि या त आफू रह्यो भने पनि बुढेसकालमा हेर्नु मजा आउँछ है। हुन त बुढेसकाल त भइसक्यो र पनि अझै बुढेसकाल हुन्छ नि, जति बेला चाहिँ अब आफू त्यति उयो गर्नु सकिँदैन, त्यति बेला हेर्दा पनि भयो होइन। र नाता नातिनी आफ्नै परिवार शाखा सन्तानले पनि हेर्छ भन्ने आशामा है बनाएको। र त्यो मेमोरिजको लागि चाहिँ मैले भिडियोहरू सबै बनाउने गर्छु। र त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई पनि मैले सानो यो देखाउँदैछु है। यसमा कुनै बोल्नुमा या त है उयो गर्नुमा गल्ती भयो भने क्षमा गरिदिनु होला, हेरिदिनु होला अन्तसम्म नै। मलाई वाच टाइमको एकदमै जरुरत छ, हेर्दै जानुहोस् ल।
लिभर ड्यामेज हुन्छ। त्यो हामीले चाहिँ भन्छ एउटा हाम्रो समाजमा चाहिँ हाम्रो सोसाइटीमा के छ, हामीले चाहिँ यो जाँडरक्सी खाँदाखेरि मात्रै किडनी र लिभर जान्छ भन्ने थियो। तर कतिवटा हाम्रो यस्तो खानपानले पनि हाम्रो यो ड्यामेजहरू भएर गएको छ। र त्यो ड्यामेजहरू तपाईँको यो 40 प्लस भएपछि मान्छेको सेल डेड हुन्छ, अनि त्यसलाई पनि एक्टिभ राख्ने काम चाहिँ यो है सप्लिमेन्टले गर्छ। र तपाईँहरूले पनि भरसक लिने कोसिस गर्नुहोस् है। आज हामीले उहाँको माध्यमबाट तपाईँहरू गाउँमा आउनु पायो, एउटा सञ्जीवनी बुट्टी जस्तो तपाईँहरूले यो पाउनुहुन्छ। तपाईँहरूले हाम्रो फेसबुक हेर्नुहुन्छ, म्याक्सिमम् आठवटा नौवटा एउटै मान्छेलाई 10वटा। मेरै अस्ति यहाँ मेरो मसँग आउनुभएको थियो, त्यो चाहिँ डिप्रेसनको बिमारी, माइग्रेनको बिमारी हुनुहुन्थ्यो। उहाँ खुदै मसँगै अस्ति सरको घरमा आउनुभएको थियो। आज उहाँको कतिवटा व्यस्तताले मसँग आउनु भएन है।
अहिले खुदै जाति भएर यति बिघ्न पैसा कमाउँदैछ। अनि पैसा कमाउनु अब आफ्नो हेल्थ सँगसँगै यहाँ पैसा रुपियाँ पनि कमाउने एउटा सजिलो माध्यम छ तपाईँहरूलाई। हेर्नुहोस् है, अहिले हामीलाई एसएचजीले सरकारी अब हामीले लोन लिएर हामी दिदीबहिनी बाँडेर त्यसले केही व्यवसायमा अलिकति हामीले सुधारेर ल्याउनु हो। अनि हामीले 2 रुपियाँ उहाँहरूलाई इन्ट्रेस्ट दिएर चाहिँ हामीले त्यो पैसा रकम चलाउने हो। तर अब हेर्नुहोस्, एउटा आज गाउँठाउँमा यस्तो पनि छ बेरोजगारी। आज हाई एजुकेसन लिएर हर कोही घरमा आज नपढ्ने नानीहरू भेट्दैनौँ, हेर्नुहोस् त भाइ बहिनीहरू। तर उहाँहरूले आज त्यो स्थानै पाएको छैन कि आज दार्जिलिङमा पनि काम कुरो पाउँछ भन्ने पनि अब छैन है। नानीहरूले सानोतिनो तपाईँ हामीले जस्तै दुःख गर्नु कहाँ मान्छ अहिलेको नानीहरूले। आमा बाबाले गरेको दुःख मैले गर्दिनँ भन्ने त्यो नानीहरूलाई पनि छ है। त्यसै कारण आज हेर्नुहोस्, बाहिर गएर विदेश गएर कहाँ कहाँ गएर पैसा कमाउनुपर्छ भन्ने छैन, तर यस्तो हाम्रो एउटा कम्पनी छ है, जो चाहिँ तपाईँहरूले कम्ती पैसा रुपियाँमा एउटा इन्भेस्टमेन्ट हो। अनि तपाईँहरूले इन्भेस्टमेन्ट, तपाईँहरूले एउटा ग्लोबल आइडीमै इन्भेस्टमेन्ट गर्नुभयो भने पनि यहाँनिर तपाईँहरूले अब 30,000 तपाईँ आमा दिदी बहिनीहरू एउटा टोली हुन्छ है, 10 जना 8 जनाको, तपाईँहरू मिलेर 30,000 यहाँ इन्भेस्टमेन्ट गर्नुभयो भने तपाईँलाई 56,000को तपाईँहरूलाई हाम्रो कम्पनीले सामान गिभ एन्ड टेक दिइहाल्नुहुन्छ। अनि त्यो प्रफिट त्यसरी पनि तपाईँहरूले यहाँ एसएचजीबाट है, तपाईँहरूले यसरी अब जस्तै तपाईँहरूको इन्हान्स भएको बेलामा तपाईँहरूको दिदीबहिनीले 1000 1500 यसरी निकालेर पनि तपाईँहरूले टिमवर्क गरेर पनि यहाँनिर यो कम्पनीमा जुडेर धेरै धेरैभन्दा धेरै मात्रामा पैसा कमाउनु सक्नुहुन्छ। अन्त फ्रेङ्कली कुरा है, अब यसो एसएचजी त म पनि चलाउँछु, म एउटा ग्रुप लिडरमै मैले गरेर मैले चलाउँदैछु। तर अब म दिदीबहिनीलाई म
हुँदै थियो है। म त अघि यहाँ हाम्रो म्याडमलाई पुऱ्याउनु, अब बाइकमा पुऱ्याउनु पर्ने, बाइकको उयोलाई चिन्दैन, अन्त म नै चढाउनु जाँदाखेरि अब कति कुरो पनि भन्यो होला। तर अमित मेरो छोराले मलाई अस्ति नै भनिसकेको थियो यो विषयमा है, धेरै नै अब मैले जानकारी त पाएको छु, तर तपाईँहरूले पनि पाउनुभयो होला यो विषयमा चाहिँ। अब ग्रुप ग्रुपमा है, हाम्रो यहाँ नौवटा ग्रुप छौँ है, नौवटा ग्रुपले नै अब एउटा सरसल्लाह त लिन्छ नै है, अब कुरा हुन्छ यो विषयमा। र अब आज जतिजनाले पनि लानुहुँदैछ है, उहाँहरूको पनि रिजल्ट पनि हेर्नु पऱ्यो नि त, हेर्छ अहिले त जे पनि हेरेर मात्रै लिने गर्छ है। यहाँ हाम्रो म्याडमले पनि खानुहुँदैछ, हाम्रो मेघना म्याडमले पनि खानुहुँदो रहेछ, खुसी लाग्यो। यस्तो कुरोहरू त राम्रो हो नि त, आफ्नो स्वास्थ्य नै छ भने चाहिँ सबै गर्नु सक्छ भन्ने चाहिँ यहाँ म्याडमहरूले पनि भन्नुहुँदैछ है। र घुम्नु पनि पाउने, पैसा पनि कमाउनु पाउने र आफ्नो स्वास्थ्य पनि ठिक राख्नु पाउने एउटा यो सेवा है उहाँहरूले गर्नुभएको है। आफूले पैसा पनि कमाउँदै आफ्नो स्वास्थ्य पनि ठिक राखेर र अरूलाई पनि स्वस्थ राख्ने एउटा उहाँहरूको एउटा योजना है। अब यो चाहिँ एउटा सेवा भनौँ, एउटा एसएचजीमा चाहिँ सबै आमाहरू हुन्छ, दिदीबहिनीहरू हुन्छ र घरमा कतिवटा कुरोहरू बुझाउनु पनि सक्छ। आमाहरूलाई थाहा हुन्छ घरमा को बिमार छ के छ भन्ने कुरोले पनि उहाँहरूले यहाँ अमित नानीले मलाई अस्ति नै भनेको थियो है। र यो कुरालाई चाहिँ अन्त मैले एकछिन तपाईँहरूलाई पनि आज हाम्रो यस्तो यस्तो छ अरे भनेर अघि पनि म्याडमलाई मैले भनेँ होइन। हामीलाई जसले अब ट्रेनिङ गराउनु आउनुभएको थियो उहाँलाई पनि मैले यस्तो यस्तो छ, उहाँहरू आएर भनिदिनु हुँदैछ, यो त एउटा सेवाको काम हो होइन, सब स्वस्थ बनाउनु नै एउटा राम्रो हो भनेर चाहिँ उहाँहरूले आउनु हुँदैछ भनेर उहाँलाई पनि मैले एउटा इजाजत मागेको थिएँ। उहाँले पनि अँ ठिकै छ, मेरो पनि ट्रेनिङ छ भनेर म जाइहाल्छु, अन्त गराउनुहोस् न, बुझेको राम्रो, यस्तो स्वास्थ्य त ठिक छ भने त सबै गर्नु सक्छ भन्ने चाहिँ उहाँको पनि थियो र तपाईँहरूले बुझ्नुभयो होला। अरू कसैको केही भन्नु छ, केही क्वेसन छ भने भनिदिइहाल्नुहोस्। गइसकेर ला यो सोधेको भए हुन्थेछ, यो भनेको भए हुन्थेछ, यो खाँदा के खानु हुँदैन, यो गर्दा के गर्नु हुँदैन, त्यो हुन्छ नि त क्वेसन होइन। र क्वेसन तपाईँहरूको मनमा छ भने चाहिँ सोधिहाल्नुहोस् उहाँहरूकै छेउमा है, यो खाँदा के बार्नुपर्छ, त्यो हुन्छ नि त, बार्ने हुन्छ, कसैले ड्रिङ्क गर्ने हुन्छ, हुँदैन, हुन्छ कि हुँदैन, यो खाँदा ड्रिङ्क गर्नुहुन्छ कि हुँदैन, यो खाँदाखेरि के के बार्नुपर्छ, के खानु हुँदैन, त्यो गइसकेर क्वेसन भयो भने त त्यो त आफ्नै मात्रै सीमित हुन्छ। र उहाँहरूले अझै त्योहरू कुराहरू बुझाइदिनु भयो भने कतिजनाको अब घरमा खाने हुन्छ, किन हुँदैन होइन, अब खान्छ नै यो अहिलेको जमानामा। र यो खाँदाखेरि त्यो खानुहुन्छ हुँदैन त्योहरू पनि सोध्नुहोस् होइन, यो खाँदा अमिलो पिरो के केहरू बार्नुपर्छ पर्दैन त्योहरू पनि सोध्नुहोस्। तपाईँहरूको मनको केही जिज्ञासा छ भने चाहिँ उहाँहरू चाहिँ सोधिहाल्नुहोस् है। उहाँहरूको पनि खाना पाक्दैछ नि त, त्यसले गर्दा एकछिन चाहिँ टोलाइदिएको अमित छोराले, मलाई थाहा छ हो। र हाम्रो चाहिँ अलिकति मिटिङ पनि छ है, र मिटिङ पनि छ अलिकति सबैलाई, कतिलाई त मिटिङ छैन, कति ग्रुपको मिटिङ छैन, हाम्रो ग्रुपको चाहिँ मिटिङ छ, त्यसले गर्दा अलिकति हतार हतार पनि होला है। र नरिसाइदिनु होला, यस्तो यो के को ट्रेनिङ होला र फेरि के को यो भन्ने पनि हुन्छ नि त है। तर बुझेको चाहिँ राम्रो हो, यो बुझेको छ र आफूले बुझेर गरेको चाहिँ जुनै पनि काम राम्रो हुन्छ। त्यो पनि आफूलाई पनि फेरि इच्छा पनि हुनुपर्छ, इच्छा बिना जबरजस्तीको काम चाहिँ मजा आउँदैन है। इच्छा जो जसलाई हुन्छ उसले गर्दा हुन्छ है। आफ्नो आफ्नो ग्रुपमा यो कुरा